राजा आऊ देश बचाऊ भनेर स्वतःस्फूर्त रूपमा नारा लगाइरहेछन्। यो देश अब राजावादीमय भयो। यो देश अब हामीलाई किन राजावादी भनिरहेछौँ भने राजाको अगुवाईमा राष्ट्र बन्यो, राष्ट्र बनेपछि हामी राष्ट्रवादी राजावादी। जुन उत्साह उमङ्ग देखाउनु भएको छ अहिले राजाको पक्षमा, म एयरपोर्ट आउँदैछु मलाई स्वागत गर राजाले भनेको होइन, एउटा विज्ञप्ति मात्रै जारी गरे हो। त्यो विज्ञप्ति थाहा पाएर आज दसौँ लाख मान्छे राजाको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्म 10 किलोमिटर राजाको चाहिँ जुन स्वागत हर्ष उल्लासका साथ गर्नुभयो, अझै पनि त्यो गणतन्त्रको भ्रम छरेर गणतन्त्र टिकाउने र त्यो गणतन्त्रबाट चाहिँ अझै देश लुट्न खोजिरहेछन्। खबरदार, श्री 5 महाधिराज ज्ञानेन्द्र विक्रम शाह सरकारबाट एउटा महाबाढी आयो, वक्तव्य आयो, किनकि यो गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा, सङ्घीयताको नाममा देश जर्जर भयो र अब भ्रष्टाचारले देश खोक्रो भयो, युवाहरू देशमा छैनन्, विदेशीको दबाब र चाहिँ प्रभाव बढ्यो। सम्पूर्ण कुरा सकिएपछि अब शाहवंशीय पुर्खाले निर्माण गरेको नेपाल अब यसलाई चाहिँ फेरि नेपालै बनाउनु पर्यो भन्ने हिसाबले उहाँले चाहिँ नेपाली जनतालाई चाहिँ ल साथ दिन आह्वान गर्नुभयो। देशव्यापी रूपमा करोडौँ जनता उत्साहित भएर सरकारको स्वागतमा सडकमा उत्रिसकेको अवस्था पनि छ। र अब हिजो झुटो नाटक गरेर गणतन्त्र भनेको बोल्ने शासन हो भनेर झुट बोलेर जनतालाई भ्रममा राखेर पटक पटक चुनावमा गएर चुनाव जितेर र जनताको सपनाहरूलाई चाहिँ कुण्ठित गर्दै, जनताको सपनाहरूलाई मार्दै र युवाहरू बेच्दै र युवाहरूलाई चाहिँ कुलतमा फसाउँदै आएका ठुला पार्टीका गणतान्त्रिक मतियारहरू अहिले चाहिँ तर्सिएर के के बोल्ने उनीहरूलाई थाहा नै छैन, तर्सिरहेछन् अहिले। अब यति तर्सिएको छन् कि म त धेरैको त चाहिँ हार्ट एट्याक भएरै मृत्यु हुन्छ कि भन्ने ठानेको थिएँ, त्यो त हुन बाँकी नै होला। किनकि ज्ञानेन्द्र सरकारले त्यो वक्तव्य जारी गरेको चाहिँ म देश बचाउँछु भनेर जुनसुकै नागरिकले पनि भन्न पाइयो। यो देशमा जन्मेको ज्ञानेन्द्र सरकारले नेपालीको साथ खोज्नु भनेको उहाँको नैसर्गिक अधिकार हो। त्यति माग्दाखेरि राजाले राजनीति गर्यो, यो गर्यो, त्यो गर्यो भनेर छटपटेर चाहिँ परालको त्यान्द्रो जस्तो गणतन्त्र आज डढेलो लागेको अवस्था छ। हेर्नुहोस्, त्यस कारणले हामीले के भन्न खोजिरहेको छौँ भने ज्ञानेन्द्र सरकारले पोखराबाट काठमाडौँको एयरपोर्टसम्म आउँदा, त्यो पनि म एयरपोर्ट आउँदैछु मलाई स्वागत गर राजाले भनेको होइन, एउटा विज्ञप्ति मात्रै जारी गरे हो। त्यो विज्ञप्ति थाहा पाएर आज दसौँ लाख मान्छे राजाको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्म 10 किलोमिटर राजाको चाहिँ जुन स्वागत हर्ष उल्लासका साथ गर्नुभयो, त्यो ऐतिहासिक स्वागत थियो र त्यो स्वागत गर्ने सच्चा नेपालीहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनकि त्यहाँ चाहिँ नेपाली देखियो क्या, नत्र भने नेपाली नै नपाइने, काङ्ग्रेस पाइने, एमाले पाइने, माओवादी पाइने, राष्ट्रिय स्वतन्त्र पार्टी पाइने, तर नेपाली नपाइने। हामी खोजी गरिरहेको थियौँ, तर नेपालीहरू अब जागेका छन्। नेपालमा राजाको पुनर्स्थापना गर्ने, नेपालको राष्ट्रियताको चाहिँ रक्षा गर्ने, नेपालको धर्मको रक्षा गर्ने र चाहिँ खण्डित नेपाललाई चाहिँ अखण्ड नेपाल निर्माण गर्ने। अब नेपालीको यो जागरणलाई कुनै पनि तागतले रोक्न सक्दैन। अब गणतन्त्रवादी मतियारहरू के भनिरहेछन् भने त्यो त मान्छे होइन, तमासे हो, हेर्न गएको मान्छे हो, यति हजार हो, यति सय हो। अब त्यहाँ चाहिँ त्यो 25 गतेको कार्यक्रममा चाहिँ भिडियोबाट लाइभ गर्ने मान्छे नै लाखौँ थिए, लाखौँ मान्छेले मोबाइलबाट लाइभ गरिरहेको थिए, लाख मोबाइलले चाहिँ लाखभन्दा बढी मोबाइलले लाइभ गरिरहेको थियो। भनेपछि अझै पनि त्यो गणतन्त्रको भ्रम छरेर गणतन्त्र टिकाउने र त्यो गणतन्त्रबाट चाहिँ अझै देश लुट्न खोजिरहेछन्। खबरदार गणतन्त्रवादी अपराधीहरू, अब तिमीहरूको यहाँ कुनै अस्तित्व छैन, किनकि तिमीहरूले देश र जनतालाई केही पनि चान्स दिया हो। जनताले 17-18 वर्षसम्म सधैँभरि लडेर जुधेर काण्डै काण्ड मचाएर यो देशलाई खोक्रो बनाउने, आज करोडभन्दा बढी युवाहरू चाहिँ विदेशीले बाध्य भएका छन्। अनि यो देशलाई चाहिँ गणतन्त्र चाहिँ नयाँ युगमा गयो भन्ने, गणतन्त्र मान्ने युवै युवा हो भन्ने, तर यो गणतन्त्रलाई आज वृद्धाश्रम जस्तो बनाइएको छ। त्यस कारण चाहिँ यो गणतान्त्रिक व्यवस्था जरैबाट उखालेर फाल्ने प्रण गर्दै हामी साई युवा शक्ति नेपाल लगायत हेर्नु, फेरि यो चाहिँ सङ्गठनले गर्ने बित्तिकै साई युवा शक्ति नेपालले के गर्यो कसो गर्यो भन्ने भन्दा नि यो नेपाली जनताको आन्दोलन हो। माध्यम कार्यक्रम गराइदिने साई युवा शक्ति नेपाल होला, हिजो राप्रपाले गर्यो होला, अस्ति दुर्गा प्रसाईले गर्यो होला, सबैले गरेका छन्। तर यो राजा फर्काउने जुन कार्यक्रम, जुन आन्दोलन भनेको नेपाली जनताको आन्दोलन हो। घर घरबाट नेपाली जनता उठौँ, एकजना नेपाली एक अभियन्ता भएर यो देशमा गणतन्त्र खारेज गर्ने र राजतन्त्र पुनर्स्थापना गर्ने, त्यसको लागि नेपाली जनता उठ्न म अनुरोध गर्न चाहन्छु। अब ढिला गर्ने, अल्छी गर्ने त्यो समय छैन। अब गणतन्त्रवादीहरूले जति ढाकछोप गरे पनि अब सुनिया छ।
अब गणतन्त्रको प्रमुख मतियार पूर्व आतंककारी प्रचण्डज्यूले अब चाहिँ गणतान्त्रिक भेला गर्ने रे, कहाँबाट आउँछन् मान्छे? अब हिजो त्यो भोट हाल्ने जति पनि कार्यकर्ता रूपी जनता थिए ती त अब राष्ट्रिय झन्डा बोकेर जनता भएर उठिसके, अब उहाँहरूको पार्टी खाली भइसक्यो। यो देशमा गणतन्त्रवादी जनतै छैनन्। गणतन्त्रवादी सत्ताधारी केही नेता बाहेक करोडौँ जनता अब म राजावादी हो के गर्छस् भनेर उठ्ने समय भइसकेको छ। र हिजो भर्खर महान पर्व होलीमा बसन्तपुरमा चाहिँ त्यो चाहिँ भएभरका युवाहरू राजा आऊ देश बचाऊ भनेर स्वतःस्फूर्त रूपमा नारा लगाइरहेछन्। भनेपछि यो देश अब राजावादीमय भयो। यो देश अब हामीले हामीलाई किन राजावादी भनिरहेछौँ भने राजाको अगुवाईमा राष्ट्र बन्यो, राष्ट्र बनेपछि हामी राष्ट्रवादी राजावादी। त्यस कारणले राजावादी भन्न तपाईँहरू लाज घिन नमान्नुहोस्। माओवादी भनेर भोट माग्न मिल्ने, माओवादी भनेर बनेर भोट हाल्न मिल्ने, अब राजावादी बनेर राजा चाहियो भनेर तपाईँ नारायणी आउन मिल्ने कि नमिल्ने? त्यस कारणले आदरणीय म जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् यो अब अहिले जनताले खोजिरहेछन् कार्यक्रम कहाँ छ, कहिले ल्याउने राजा, कसरी फर्काउने राजा। र म अनुरोध गर्न चाहन्छु अझै पनि हामी राजा फर्काउन फेसबुक र टिकटकमा सीमित छौँ, त्यहाँ सीमित हुने होइन। आउनुहोस् सडकमा, सडकमा आउनुहोस्, दुई पाइला अगाडि सार्नुहोस् त। हामीले बिना रक्तपात शान्तिपूर्ण हामीले हाम्रो राजा पुनर्स्थापना गर्न सक्छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण त्यही नारायणीमा शान्तिपूर्ण ढङ्गबाट गर्न सकिन्छ। यिनीहरूले मान्छे मारे जस्तो थियो, 17-18 हजार मान्छे मार्ने, कथित जनयुद्ध गर्ने र आन्दोलनको नाउँमा विभिन्न चाहिँ के अरे सरकारी दमनहरू र चाहिँ पुलिस र चाहिँ जनता जुझ्ने त्यो काम हामीले गर्नु पर्दैन। किनकि नेपाल प्रहरीलाई पनि अब राजा चाहिएको छ। अब किन राष्ट्र सेवक कर्मचारीहरू नतमस्तक भएका छन्। अब विदेशीले ठग भनिदिइसक्यो। आज हाम्रा युवाहरू अमेरिका पढ्न जान्थे, युरोपमा पढ्न जान्थे, तर अब त्यहाँ जाने लाजमर्दो बनाए यिनीहरूले। किनकि तेरो देशको प्रधानमन्त्रीले त यहाँ ठगेर पैसा खाइरहेछ भनेपछि ठग नेपालीको परिचय बोकेर कुनै पनि नेपाली विदेशमा शिर निरोनी काम यो गणतान्त्रिक व्यवस्थाले गरेको कारणले अब शिर उच्च हुने काम, गणतन्त्र खारेज गर्ने, ठग नेपालीको परिचय हटाउने र म चाहिँ राजा भएको देशको नागरिक हो, म वीर गोर्खालीको सन्तान हो, म वीर नेपाली हो भन्ने त्यो इतिहासलाई पुनर्स्थापना गर्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण कुनै पनि हालतमा नेपाली जनताले गराउनुपर्छ। र म हुन त चाहिँ छोटो समय हो, तर पनि जनताहरूले जुन उत्साह उमङ्ग देखाउनु भएको छ अहिले राजाको पक्षमा, अब यहाँ हामीले चाहिँ अझै पनि मान्छेहरू तल्लो लेभल नगर तहदेखि कुनै पनि पार्टीको नगर तह, जिल्ला तह, केन्द्र तह, त्यही मान्छेहरूले चाहिँ अझै पनि जनतालाई ढाकछोपमा राख्न खोजिरहेछन्। यो गणतन्त्रै हो, यो गणतन्त्र भने चाहिँ स्वतन्त्र शासन व्यवस्था हो, राजाको पालामा बोल्न पाइँदैन, राजा आएपछि चुनाव हुँदैन, यो विभिन्न भ्रमहरू छरिरहेछन्। म जनतालाई आग्रह गर्न चाहन्छु, यो परिवर्तन यथावत राखेर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने हो। यहाँ भएको विसङ्गति, यहाँ भएको चाहिँ दलीय चाहिँ निरङ्कुशता, यहाँ भएको दलीय भ्रष्टाचार र यहाँ भएका दलीय अपराधीहरूलाई कारवाही गरेर लोकतन्त्र कायम राखेर, जनताको चाहिँ सुशासन कायम राखेर, जनताको अधिकार कायम राखेर जनताले भोट हाल्न पाउने व्यवस्थाको पुनर्स्थापना गर्दै ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा गर्ने हो। त्यसको लागि जनता जुरुक्कै उठ्न म अनुरोध गर्न चाहन्छु। यही मिडिया मार्फत हामीले घर घरमा सूचना पुर्याउन नसकौँला, यो मिडिया मार्फत, यो मिडिया पनि एउटा ठुलो एउटा चाहिँ माध्यम भएको कारणले चाहिँ जसले हामीलाई सुन्नु भएको छ, हेर्नु भएको छ, तपाईँहरू भोलि शनिबार चैत्र 2 गते सामकोसीमा 12:30 बजे त्यहाँ भेला भई राष्ट्रिय झन्डा मुनि we want king, I want king, king king बिना विकल्प छैन र यो फ्रडहरू, रिपब्लिकन नेताहरू हामीलाई चाहिएन भन्ने किसिमले जनता उठौँ, जागौँ र यो देशलाई नर्क बनाउने गणतान्त्रिक व्यवस्था तुरुन्तै खारेज गरौँ। यो जति लम्ब्यो उति हामीले दुःख पाउने हो, उति हाम्रो बदनाम हुने हो। यो हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण हुनेछ। लाखौँ लाख सहभागी भएपछि प्रहरीले हतियार बिसाएर तपाईँको चाहिँ अस्ति पनि मैले देखेँ, एयरपोर्टदेखि निर्मल निवाससम्मको टाइममा प्रहरीहरू लट्ठी मात्रै बोकेर हिँडेका थिए, किनकि उहाँहरूलाई पनि राजा चाहिएको छ। यो अहिले दलले दिएको आदेश अब प्रहरी प्रशासन कसैले मान्नेवाला छैन, किनकि जनताको चाहना बुझिसकेको अवस्थामा चाहिँ अब हामी नडराइकन निर्धक्क छाती खोलेर गणतन्त्र खारेज गर्छु, राजा फर्काउँछु भनेर लागौँ। म यही अनुरोध गर्न चाहन्छु र भोलि फेरि पनि दोहोऱ्याउँछु, भोलि चैत्र 2 गते शनिबार दिनको ठिक 12:30 बजे सामकोसीमा भेला हौँ र त्यहाँबाट चाहिँ विशाल शान्तिपूर्ण र्याली जुलुस नारा गर्दै नारायणीको मूल गेटमा आउँ। त्यो दरबार मार्ग त्यो सारा कुरा भरौँ न, भोलि चाहिँ त्यो ढोका आफै खुल्लोस् न, हामी जनताको तागत देखेर नारायणीको दरबारको ढोका आफै खुल्लम खुल्ला होस्, किनकि त्यहाँ हामीले कुनै प्रहरीसँग झडप गर्न नपरोस्। त्यो सहभागिता, त्यो सङ्ख्या अब जनताले हामीलाई दिनु पर्यो।
र म सम्पूर्ण राजावादी, राजभक्त, राष्ट्रवादी, विभिन्न अभियान चलाएका व्यक्तित्वहरू र राप्रपामा जोडिएका राजावादीहरू सम्पूर्णलाई म यही पत्रकार सम्मेलन मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो तपाईँहरूकै कार्यक्रम हो, सबै नेपाली जनताको कार्यक्रम हो। यो कुनै समूहको कुनै व्यक्तिको कार्यक्रम नभएको कारणले यो विशुद्ध राजा फर्काउने कार्यक्रम, यो कार्यक्रम नेपाली जनताको स्वरूपमा हामी नारायणी जानु पर्यो। हामीसँग समूह होला, दल होला, राष्ट्र के अरे पार्टी होला, त्यसलाई छोडिदिनुहोस्। अहिले राष्ट्रिय झन्डा मुनिको कार्यक्रम राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्ने कार्यक्रममा सहभागी हौँ। अहिले नगरे कहिले गर्ने? हस्, यहाँहरूको चाहिँ महत्त्वपूर्ण समयको लागि धन्यवाद र मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।